Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real Bus
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। देशले 38औं नयाँ प्रधानमन्त्री पाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। कंग्रेस सभापति समेत रहेका निवर्तमान प्रधानमन्त्री सुशील कोइरालालाई पराजित गर्दै ओली 16 दलको सहयोगमा प्रधानमन्त्री बन्न सफल भएका हुन्। प्रधानमन्त्रीमा निर्वाचित भएपछि ओलीसँग चुनौतीको पहाड नै छ। मधेसको माग सम्बोधन गर्नुपर्छ, आपूर्ति व्यवस्था सहज बनाउनु छ, भूकम्प पीडितहरूको घाउमा मलमपट्टि लगाउनु छ, त्यो भन्दा पनि चर्को चुनौती संविधान कार्यान्वयन गर्नु छ। राष्ट्रवादी छवि जोगाउन उत्तिकै ओलीले मेहनत गर्नु छ। विक्रमसम्म 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिँदै राजनीति सुरु गरेका ओलीले समस्याको पहाडसँग कसरी जुझ्न सक्छन्? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको गर्दैछौँ अपरेसन। कंग्रेस सभापति सुशील कोइरालालाई प्रधानमन्त्रीको निर्वाचनमा पछार्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सिंहदरबारको रेस जितेका छन्। प्रधानमन्त्रीमा निर्वाचित भएसँगै ओलीले चुनौती र अवसर दुवै भएको बताए। केपी ओलीप्रति आशा, अविश्वास, आशंका, भरोसा दुवै देखिन्छ र सँगसँगै ओलीसँग चुनौतीका पहाड पनि उत्तिकै छ।
ओलीका लागि पहिलो चुनौती मधेस आन्दोलनको माग सम्बोधन कसरी गर्लान् भन्ने हो। ओलीलाई मधेसको मागमा अनुदार नेताको रूपमा चित्रण गरिएको छ। आन्दोलनरत मधेसी मोर्चाको बुझाइ पनि त्यस्तै छ। ओलीसँग आन्दोलनको माग सम्बोधन गर्नु वा बल प्रयोग गरेर आन्दोलनलाई शान्त बनाउन मात्र दुईटा विकल्प छ। बल प्रयोग गरेर समस्याको समाधान हुने सम्भावना निकै कम छ। वार्ताबाट नै समस्या समाधान गर्नुपर्छ। मधेसको माग भारतको समेत भएको हुँदा ओलीले यो चुनौतीलाई कसरी पार गर्लान् त्यो हेर्न बाँकी छ। अर्को चुनौती प्रतिपक्षी कंग्रेसलाई विश्वासमा लिनु हो। व्यवस्थापिका संसदको पहिलो शक्ति प्रतिपक्षमा बस्दा ओलीलाई प्रत्येक निर्णय गर्दा चुनौती र अवसर दुवै छ। झन्डै 2 वर्षसम्म सहकार्य गर्दा एमाले दिएको दुःख कंग्रेसले एक एक गरेर हिसाब लिने देखिन्छ। मधेसको माग सम्बोधन आफैमा चुनौतीपूर्ण छ। संशोधनका लागि 2/3 बहुमत आवश्यक छ। कंग्रेस बिना संशोधन हुन सक्दैन। त्यसैले ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई कसरी विश्वासमा लिन्छन् उनको कार्यकालको अर्को चुनौती हुन्छ। ओलीलाई प्रधानमन्त्रीमा सहयोग गर्ने पार्टीहरूलाई मिलाएर लैजानु अर्को चुनौती हुन सक्छ। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्तो मुद्दालाई स्थापित गराउने एकीकृत माओवादी र अझै पनि सनातन हिन्दू राष्ट्र राज संस्थाको वकालत गर्ने पार्टीलाई कसरी लैजान्छन् उनका लागि थप चुनौती बन्न सक्छन्। कुनै बेला भारत निकट भनेर चिनिने ओली संविधान जारी भएपछि एकाएक राष्ट्रवादी नेताको रूपमा चिनिँदैछन्। राष्ट्रवादी छवि बनाएका ओलीलाई यो छवि कायम गर्नु अर्को चुनौती हुनेछ। भारतले लगाएको अघोषित नाकाबन्दी विरुद्ध ओली कसरी प्रस्तुत हुन्छन् र यो समस्याको समाधान गर्न भारतसँग त्वम शरणम गर्छन् या अडान लिन्छन् त्यो हेर्न बाँकी छ। ओली सामु राष्ट्रवादी चरित्रलाई जोगाउँदै जनतालाई ग्यास र तेल दिनुपर्ने बाध्यता छ। दशैं, छठ, तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व नजिकिँदैछ। अघोषित नाकाबन्दीका कारण इन्धन अभाव छ।
दैनिक उपभोग्य सामग्रीको अभाव र महँगीको पारो ह्वात्तै बढेको छ। यी समस्याको समाधान कसरी गर्लान्, सबैको नजर ओलीतिर छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा निर्वाचित गर्नका लागि 16 दलको साथ रह्यो। ए माओवादी, राप्रपा नेपाल, मधेसी जनअधिकार फोरम, लोकतान्त्रिक एमालेको मुख्य सहयात्री दल बने। कसरी प्रधानमन्त्री भए एमाले अध्यक्ष केपी शर्मा ओली? रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। अनेकौं बाधा व्यवधान उत्पन्न गर्न खोजिए पनि अन्ततः एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको 38औं प्रधानमन्त्री बन्न सफल भए। नेपालमा संविधान घोषणा गर्न नदिन अनेकौं उपाय गरेको छिमेकी भारतले संविधान घोषणा भएपछि नाकाबन्दी लगाएर नेपाली स्वाभिमान गिराउन खोजेको अवस्थामा एमाले अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। भारत फेरि एकपटक हारेको छ। भारतले ओलीलाई प्रधानमन्त्री हुन नदिन शनिबार राति पैसाको खोलो बगाउने प्रयास पनि गर्यो, तर एकीकृत माओवादीको बलियो साथ पाएका ओलीले राप्रपा नेपाल सहित 16 दलको समर्थन प्राप्त गरे। ओली प्रधानमन्त्रीमा नियुक्त हुँदा फेरि एकपटक नेपालको राष्ट्रिय स्वाभिमानले जितेको विश्लेषण गर्न थालिएको छ। ओलीका प्रस्तावक प्रचण्डले कंग्रेसले गम्भीर गल्ती गरेको टिप्पणी गरे। निर्वाचित भएपछि प्रधानमन्त्री ओलीले के भने? निर्वाचन हुनुअघि अर्का प्रत्याशी सुशील कोइरालाले के भने? हेरौं उनीहरूको प्रतिक्रिया।
म उम्मेद्वार भएको थिएँ र आज प्रधानमन्त्रीको पदमा निर्वाचित भएको छु। यस निर्वाचनलाई, यस जिम्मेवारीलाई मैले एउटा अवसरको रूपमा लिएको छु, सम्मानको रूपमा लिएको छु र एउटा चुनौतीको रूपमा पनि लिएको छु। म यहाँहरू मार्फत सबैलाई भन्न चाहन्छु, संविधानको कार्यान्वयनको सन्दर्भमा, भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणको सम्बन्धमा, त्यसै गरेर विभिन्न ठाउँमा देखा परेका समस्याहरूको समाधानको सन्दर्भमा, नाकाबन्दीको कारणले भइरहेको आपूर्ति व्यवस्थामा जुन कठिनाई छ त्यसलाई समाधान गर्ने सन्दर्भमा र देशको विकास निर्माणलाई अगाडि बढाएर समृद्धितर्फको यात्रालाई विभिन्न रचनात्मक कामहरूका साथ देशलाई अगाडि बढाउने कुरामा मेरो ध्यान हुनेछ। म सबैलाई त्यसका निम्ति आग्रह पनि गर्न चाहन्छु, सहयोग साथ हिँड्नका निम्ति आग्रह पनि गर्न चाहन्छु र सबैलाई साथ दिएर जाने आफ्नो उद्देश्य रहेको पनि स्पष्ट गर्न चाहन्छु। सबैलाई धन्यवाद।
नेपालको इतिहास हेऱ्यो भने जङ्गबहादुरको एउटा इतिहास छ। लखनऊ विद्रोह दबाउन मद्दत गरे बापत भन्ने कुरा मैले अघि एकचोटि यही सदनमा भनेको पनि छु। कार्ल मार्क्सले चाहिँ अंग्रेजको चाहिँ वफादार कुत्ता, कार्ल मार्क्सले अंग्रेज भारतको वफादार कुत्ता जङ्गबहादुरले यसो गर्यो भनेर विश्वव्यापी रूपमा त्यसलाई स्थापित गरियो। यस्तो पनि हाम्रो इतिहास छ। भीमसेन थापाको इतिहास पनि हामीलाई थाहा छ, अर्को पात्र र प्रवृत्ति पनि हामीलाई थाहा छ। म यो स्मरण मात्रै गर्न चाहन्छु। त्यसपछि 2007 सालमा राणाशाहीका विरुद्ध आन्दोलनको क्रममा दुईटा तिनै प्रवृत्ति भिन्न रूपमा देखा परे, म त्यो पनि स्मरण गर्न चाहन्छु। स्वयं नेपाली कङ्ग्रेस जो त्यति बेला आन्दोलनको प्रमुख नेतृत्व गर्ने शक्तिको रूपमा थियो, मातृका प्रसाद कोइराला प्रवृत्ति र विश्वेश्वर प्रसाद कोइराला प्रवृत्ति। हुन त उहाँहरू दाजुभाइ हुनुहुन्थ्यो, तर उहाँहरूले प्रतिनिधित्व गर्ने एउटाले जङ्गबहादुरको, अर्कोले अर्कोको प्रवृत्ति प्रतिनिधित्व गरेको इतिहास साक्षी छ। म यसै क्रममा कम्युनिस्ट आन्दोलनका हाम्रा वरिष्ठ अग्रजहरू पुष्पलाल श्रेष्ठ, जसले निरन्तर सहमति र समझदारीबाट निरङ्कुश तन्त्रका विरुद्ध, सबै खाले वैदेशिक दबाव र हस्तक्षेपका विरुद्ध राजनीतिक शक्तिहरू देशभित्रका एक हुनुपर्छ भन्नुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु, त्यो प्रवृत्तिलाई, त्यसलाई सम्मान गर्न चाहन्छु। र कमरेड मदन भण्डारी, जसले पनि निरङ्कुशताका विरुद्ध सबै शक्ति मिलेर अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। त्यो प्रवृत्ति, त्यसलाई म सम्मान गर्न चाहन्छु। म भीमसेन थापा, विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल मदन भण्डारीको प्रवृत्तिलाई सम्मान गर्न चाहन्छु। हामी चुक्यौँ यो पटक, नेपाली कङ्ग्रेस नराम्रोसँग चुक्यो, मलाई दुःख छ। अझै पनि म अपिल गर्न चाहन्छु, मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी राष्ट्रिय सहमति आवश्यक छ। यति बेला कसैले हामीलाई विभाजित गर्न हिजो पनि खोज्यो, हामी तयार भएनौँ। सुशीलजीकै नेतृत्वमा हामी एक भएर संविधान घोषणा गर्यौँ, त्यति बेला पनि व्यवधानहरू थिए। अहिले पनि त्यही शक्ति र प्रवृत्तिले हामीलाई विभाजित गरेर यो देशलाई बर्बाद गर्न चाहेको छ। हामी मान्ने छैन यो कुरा। नेपाली कङ्ग्रेसका यी तमाम नेताहरूले छातीमा हात राखेर सोध्नुपर्छ यति बेला हामी कुन बाटो, मातृकाको बाटो कि बीपीको बाटो, जङ्गबहादुरको बाटो कि भीमसेन थापाको बाटो? यति भन्दै म फेरि एकचोटि खड्ग ओलीलाई प्रस्ताव गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाली जनताको अभूतपूर्व सहभागितामा संविधान सभाबाट निर्मित संविधानको सफल कार्यान्वयन, देशका विभिन्न भागमा आरम्भ भएको आन्दोलनबाट सिर्जित आन्तरिक समस्याको समाधान, छिमेकी मित्रराष्ट्र भारतबाट गरिएको नियन्त्रित आपूर्ति व्यवस्था र सीमाको नाकाहरूका अवरोधको अन्त्य गरी नेपाली जनताको दैनिक जीवनलाई सामान्य बनाउने प्रतिबद्धतासहित हिमाल, पहाड, तराई बीचको एकता, सौहार्दता, सद्भाव र विश्वास कायम गर्दै राष्ट्रिय एकता र भौगोलिक अखण्डता सुरक्षित गर्नका लागि मुलुकमा शान्ति र स्थिरता कायम गर्दै तीव्र विकासका माध्यमबाट देशको समग्र परिस्थितिलाई सन्तुलन, समन्वय र संयोजनका साथ नेपाली जनतालाई सुखी समृद्धि बनाउने प्रणसहित मैले प्रधानमन्त्री पदमा उम्मेदवारी दिएको हुँ। उम्मेदवारी दिँदैमा विरोध हुने या समर्थन हुने भन्ने कुरा छैन। एउटा डेमोक्रेटिक प्रोसेस हो। डेमोक्रेटिक प्रोसेसमा कसैले पनि त्यो पनि हामीहरूले यसलाई पनि योसँग पनि तालमेल मिलाउँदै जानु पर्यो। र यो जुन अहिले मैले यो उम्मेदवारी दिएको छु, मलाई विश्वास छ मेरो कमिटमेन्टका बारेमा थाहा छ। मैले कहिले पनि यो उसको निम्ति, पावरको निम्ति मैले उ गरेको होइन। यो पटक्कै तपाईँहरूले त्यसलाई उ गरिदिनु होला। यो पावरको भोको भएर अनिखेर अहिले प्रधानमन्त्री पदको निम्ति यो गरिरहेछ भनेर त्यो कदापि होइन। मलाई विश्वास छ कि सभासद साथीहरूले मेरो क्रियाकलापलाई हेर्नुभएको छ। त्यस कारणले म उहाँहरूसँग विनम्र म अनुरोध गर्न चाहन्छु कि मुलुकलाई शान्ति, स्थिरता, लोकतन्त्रका साथै विकासमा हामीहरू अग्रसर हौँ। अब हामीहरू यो द्वन्द्वबाट मुक्ति पाउँ। कुनै पनि किसिमको यहाँ अस्थिरता, अशान्तिले यो मुलुकलाई अब भलो पार्दैन। त्यसमा म यहाँहरूलाई विश्वास दिलाउँछु कि त्यसमा यो मुलुकको शान्ति, स्थायित्व र लोकतन्त्र विकासका निम्ति म सदैव समर्पित भएर लागेको हुँ। र अहिलेको जुन एउटा जटिल जुन समस्या उत्पन्न भएको छ शान्ति कायम गर्ने।
प्रधानमन्त्रीमा निर्वाचित केपी ओलीको राजनीतिक जीवन पनि उतार चढावपूर्ण रहेको छ। चर्चित झापा विद्रोहका अभियन्ता ओली 14 वर्षसम्म जेल जीवन बिताए। 10 वर्षसम्म सशस्त्र सङ्घर्ष गरेर नेपालमा राजतन्त्रको अन्त्य गर्न र संविधान सभा मार्फत नयाँ संविधान घोषणा गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अर्का अभियन्ता ए माओवादी अध्यक्ष प्रचण्डको सहयोगबाट ओली अहिले प्रधानमन्त्रीमा निर्वाचित भए। ओलीको जीवनमा अन्य के के भए रिपोर्टसहित देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
प्रधानमन्त्रीमा निर्वाचित केपी ओलीको राजनीतिक जीवन पनि उतार चढावपूर्ण रहेको छ। चर्चित झापा विद्रोहका अभियन्ता ओली 14 वर्षसम्म जेल जीवन बिताउन बाध्य भए। नेपालको 38औं प्रधानमन्त्री ओलीको जीवनी हेरौँ अबको यो रिपोर्टमा।
केपी शर्मा ओलीको जन्म विक्रम सम्वत 2008 साल फागुन 11 गते शनिबार तेह्रथुम जिल्लाको युवा गाउँमा भयो। पिता मोहन प्रसाद ओली र माता मधु ओलीको काखबाट जन्मिएका ओली अहिले भक्तपुर बालकोटका स्थायी बासिन्दा हुन्। तेह्रथुममा जन्मिएका ओलीको बाल्यकाल झापामा बित्यो। झापाको एउटा विद्यालयमा 4 कक्षासम्म अध्ययन गरेका ओलीले झापाको आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा प्रवेशिका परीक्षा पास गरे। 2022 सालबाट कम्युनिस्ट राजनीतिमा लागेका ओलीले 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सङ्गठित भई पहिलो पटक राजनीतिक प्रशिक्षण प्राप्त गरे। ओलीले 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिए। 2026 सालमा नै तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको उपमहासचिवको जिम्मेवारी सम्हाले। विक्रम सम्वत 2028 सालको झापा आन्दोलनको अगुवाईकर्ता मध्ये ओली पनि एक हुन्। ओली तत्कालीन नेकपा मालेको संस्थापक मध्येका एक हुन्। ओलीले विक्रम सम्वत 2029 सालमा झापा आन्दोलन कमिटिको प्रमुखमा बसेर काम गरे। 27 सालको झापा विद्रोहमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्र कसरी सङ्घर्ष गर्ने भन्ने विषयमा बहस हुँदा ओलीले सशस्त्र सङ्घर्षबाट परिवर्तन गर्न सकिने अडान लिएका थिए। कम्युनिस्टको नाम नै सुन्न नचाहने तत्कालीन सरकारले 2027 साल फागुन 16 गते आइतबार झापाबाट ओलीलाई गिरफ्तार गर्यो। ओली पटक पटक गरेर 10 पटक गिरफ्तारीमा परे। ओलीलाई 2030 मङ्सिर 11 गतेदेखि 2032 वैशाख 16 सम्म सेन्ट्रल जेल गोलघरमा राखियो। पछि 2033 सालमा नक्खु जेल चलान भए। उनलाई पछि 2039 माघ 3 गते पोखरा जेल चलान गरियो। 2043 मङ्सिर 8मा ओलीलाई हनुमान ढोका जेल चलान गरियो। त्यसैगरी 2043 माघ 12मा भद्रगोल जेल चलान भएका ओलीलाई 5 महिनापछि 2044 असार 11मा भद्रगोल जेलबाट रिहा गरियो। यसै बहुदल आएपछि ओलीलाई 2058 सालमा राजा ज्ञानेन्द्रले नजरबन्दमा राखे। करिब 14 वर्ष जेल जीवन बिताएका नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले जेलभित्रबाटै पनि चिठी पठाउने गरेका थिए र उनले दिएको सुझावले दूरगामी प्रभाव पार्दै आएको छ। नवनिर्वाचित प्रधानमन्त्री केपी ओली जेलमुक्त भएपछि 2047 जेठ 1 गते तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष बने। त्यसैगरी 2049देखि 2071 असार मसान्तसम्म नेकपा एमाले स्थायी कमिटी सदस्य भएर काम गरेका ओली पार्टी अध्यक्षमा निर्वाचित हुनुभन्दा अगाडिसम्म पार्टीको स्थायी प्रतिपक्षी भएर काम गरे। पटक पटक मन्त्रीको समेत जिम्मेवारी सम्हालेका उनले 2051 मङ्सिर 14 गते गठित मनमोहन अधिकारीको नेतृत्वको सरकारमा पहिलो पटक गृहमन्त्रीको जिम्मेवारी वहन गरेका थिए। यस्तै ओलीले जनआन्दोलनपछि बनेको पहिलो गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली 2071 असार 19देखि 25सम्म भएको नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट एमाले अध्यक्ष बन्न सफल भए। उनले 2070 साल मङ्सिर 4 गते भएको निर्वाचनबाट झापा क्षेत्र नम्बर 7बाट संविधान सभाको निर्वाचनमा प्रत्यक्ष रूपमा निर्वाचित भएका थिए। भाषण गर्दा ठट्यौली पारामा प्रस्तुत हुने ओली विरोधीहरूप्रति सधैँ आक्रामक मानिन्छन्। माओवादीप्रति सधैँ आगो ओकल्ने ओली यति बेला भने ए माओवादीकै सहयोगमा प्रधानमन्त्री बन्न सफल भएका छन्। नेपाली राजनीतिमा ओली विवादरहित पात्र भने कहिल्यै बन्न सकेनन्। ओली पटक पटक आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिँदै आएका छन्।
2048, 2051 र 2056का आम निर्वाचनमा झापा जिल्ला क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभामा ओली निर्वाचित भएका थिए। पहिलो संविधान सभा निर्वाचन 2064मा भने झापाको क्षेत्र नम्बर 7बाट ए माओवादी उम्मेद्वारसँग पराजित भएका थिए। दोस्रो संविधान सभा निर्वाचन 2070मा उनी झापा क्षेत्र नम्बर 7बाट नेकपा एमालेको तर्फबाट निर्वाचित भए। ओलीले स्वदेशका अधिकांश जिल्लाको भ्रमण गरे। त्यसैगरी मित्र राष्ट्रहरू चीन, Bharat, Bangladesh, Bhutan, Sri Lanka, Japan, Singapore, Vietnam, Australia, America, बेलायत, Germany, France, Russia, Sweden, Philippines, Kazakhstan, Peru, Mexico, Portugal, Spain, Qatar, Malaysia, Cuba, Ukraine, Netherland, Belgium, Cyprus, बेलारुसको भ्रमण गरेका छन्। 38औं प्रधानमन्त्रीको रूपमा सिंहदरबार छिरेका ओलीको कार्यकाल कस्तो होला प्रतीक्षाको विषय बनेको छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
देशले नयाँ प्रधानमन्त्री पाएको छ। संसदको पहिलो दल नेपाली कंग्रेस प्रतिपक्षीको बेन्चमा सरेको छ। दलहरूबीच अझै पनि केही समय सँगसँगै हुनुपर्थ्यो, तर त्यसो हुन सकेन। तैपनि संविधान कार्यान्वयन मधेस केन्द्रित दलको जायज माग सम्बोधनमा नेताहरूले लफडाबाजी नगरून्, इगोको राजनीति त्यागुन्। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
Real Bus Litchi, YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.